यति धेरै जाम परेको छ कि आज पानीले गर्दा हैन, पुरै हेर्न सक्नुहुन्छ। यति ठुलो जाम छ कि अगाडिपट्टि पहिरोले गर्दा हैन गाइज, यस्तो बवाल छ हैन। अब चाहिँ जाम खुल्न लागेको छ यहाँनिरबाट, पुरै जाम के टोटल जाम छ, हेर्न सक्नुहुन्छ हैन। रेसी खोला है, जन्मभूमि भ्लग्समा को को जोडिनु भएको छ हैन, सम्पूर्णलाई मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला। धेरै धेरै रेसी खोला हैन, यस्तो बवाल आएको छ रेसी खोला हैन। अगाडि चाहिँ पहिरो गएर पुरै बाटो ब्लक भएको छ हैन। अनि त्यो भन्छ कहाँ हो कहाँ हो जाम त, उता कता हो कता हो, बवाल ठुलो जाम छ है साथीहरू। काठमाडौँबाट चाहिँ उता सिन्धुलीतिर फर्किने टाइममा हैन यति धेरै जाम छ कि, सानो जाम छैन क्या, हेर्न सक्नुहुन्छ है। त्यो अगाडि धेरै ठुलो, धेरै अगाडिसम्म जाम रहेछ।
ल जानु यता जानु, यता जानु, यतिकै सिधै। उता जानु, उता जानु।
यति धेरै लङ, यति लामो जाम छ कि। यो लामो हो जाम, यति धेरै जाम छ कि, यति धेरै हैन। उताबाट एकतर्फी त खुलिसकेको जस्तै छ, यताबाट चाहिँ ल सर ल हस्। लामो जाम भन्दै हुनुहुन्छ गुरुहरूले। यति धेरै जाम छ कि हैन साथीहरू, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हैन, कृपया लाइक कमेन्ट सेयर गर्नु होला। र अनि जन्मभूमि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाटो छैन त हौ, धेरै लामो। अब चाहिँ लगभग खुलिएको जस्तो छ है। ल है साथीहरू, अब चाहिँ खुल्न थाल्यो भर्खर भर्खर लामो खुल्न थाल्यो। अब यताबाट अगाडि कतिसम्म जाम छ भन्ने कुरो चाहिँ थाहा भएन। कृपया जन्मभूमि भ्लगलाई सब्सक्राइब गरेर मेरो युट्युब च्यानलमा जोडिन सक्नुहुन्छ है। पानी चाहिँ एकदम बवाल परिरहेको छ होइन। लगभग लगभग एक घन्टा जति भइसक्यो हामी चाहिँ यहाँ रोसी खोला पुलमा वेट गरेर बसेको। एकदमै पानी परेको परेको छ, अगाडिपट्टि पहिरो गएर बाटो थुनिएको भन्ने सुनिएको छ होइन। लगभग लगभग 7 बजीदेखि नै यो बाटो ब्लक भएको भन्ने खबर छ। साथीहरूले जन्मभूमि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर मेरो युट्युब फ्यामिलीमा जोडिन सक्नुहुन्छ होइन। पानी देखिरहनु भएको छ, पानी लगातार वर्षा भइरहेको छ। यो चाहिँ काभ्रेको रोसी गाउँपालिका नजिकै रहेको छ है। यहाँबाट लगभग 400 मिटर पर चाहिँ रोसी गाउँपालिका छ। अनि यो चाहिँ ठ्याक्कै रोसी खोलाको पुलबाट अलिकति वर परदेखि नै मैले भिडियो बनाउँदै आइरहेको थिएँ। पानी चाहिँ एकदमै ओभरै आइरहेको छ होइन, देख्न सक्नुहुन्छ पुरा भिजी भिजी बनाइरहेको छ भ्लग चाहिँ। देख्न सक्नुहुन्छ यति लामो जाम है, सब पुरा जामै जाम छ, यतातिर सब जामै जाम छ होइन। लामो समयदेखि जाम भइरहेको छ, लामो जाम छ होइन। फाइनली गाइजहरू है, म चाहिँ भिडियो खिच्दा खिच्दा भिजी भिजिकन पानीमा भिज्दै भिज्दै भिडियो खिचेर चाहिँ म यहाँ फाइनली बसभित्र छिरिसकेको छु है। यहाँ चाहिँ अहिले बसको झ्यालबाट बनाइरहेको छु। पानी व्यापक परिरहेको छ होइन, पुरा बाढी आइरहेको छ रोसी खोला बौलाएर होइन। अनि मासतिर पहाडहरूतिरबाट सानो सानो खहरेहरू पनि एकदम भुर्लिएर आइरहेको अवस्था छ। एकदमै यो बिपी हाइवे चाहिँ आज लामो समय बसेको यो पहिलो रेकर्ड हो मेरो चाहिँ होइन। अनि अगाडिपट्टि देखिरहनु भएको छ पहिरो, त्यो पहिरोभन्दा चाहिँ अलिकति वरपट्टि एउटा खहरे छ, सानो खहरे, त्यसमा चाहिँ माथिबाट कालो माटोसहितको लेदो आएर त्यहाँनिर यो एकदमै खोलेर बाटोमा खोलेर चाहिँ यसले एकदम गाडीहरू चाहिँ बगाउन सक्ने खतरा भएकोले यहाँनिर चाहिँ अगाडि प्रहरीहरू लगायतको ट्राफिकहरू अनि आर्मीहरू, नेपाल आर्मीहरू बसेर चाहिँ यो ट्र्याकलाई चाहिँ खुलाउने कोसिस गरिरहनु भएको छ होइन भन्ने खबर आएको छ। अब हेर्दै जाउँ कस्तो छ खहरे, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन। मैले यहाँबाट लाइभ गरिरहेको छु, मैले अब एकछिन उ गरेर लाइभ गरिरहेको छु। जन्मभूमि भ्लगमा जो जो जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र सब मेरो फ्यामिली युट्युब फ्यामिलीमा जोडिसक्नु भएको साथीहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। र अनि जसले पनि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो भिडियो जन्मभूमि भ्लगलाई चाहिँ सब्सक्राइब गरेर चाहिँ मेरो युट्युब च्यानलमा जोडिन सक्नुहुन्छ र अनि नजिकै रहेको बेल नोटिफिकेसन अन गरिदिनु होला। बस चाहिँ बिस्तारो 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 अगाडि गइरहेको छ होइन। म चाहिँ अब यहाँबाट झ्यालबाट चाहिँ क्यामेरा बाहिर निकालेर चाहिँ मैले भिडियो गर्दैछु होइन। पानी पानीमै भए पनि अब सबै पब्लिकलाई जानकारी गराउँ देखाउँ भनेर भन्नको लागि होइन। यात्रा अब यो एकदमै दसैँको बेला छ। आज चाहिँ ठ्याक्कै अब 11 गते हो होइन। आज 11 गते, असोजको 11 गते। उता अगाडि पहिरोलाई म जुम गरेर देखाउन कोसिस गरिरहेको छु। त्यो पनि पहिरो त होइन, त्यो पनि क्रसरको ऊ हो। खास गरी यो अगाडिको पहिरो चाहिँ नभएर त्यो क्रसर उद्योग छ अगाडि माथिल्लोपट्टि, त्यसैले खनेर चाहिँ पुरा पहाडको ढुङ्गाहरू फोडेर अनि त्यो क्रसरमा लगेर चाहिँ यो चिप्स अथवा गिटी बनाएको छ है। त्यहाँनिर अगाडिपट्टि चाहिँ यतापट्टिको एउटा खोला छ, खोइ नाम यसको ठ्याक्कै नाम चाहिँ बताउन मैले सकिनँ होइन। अब हामी चाहिँ लगभग लगभग त्यहीँ नजिकै आइपुगिसकेका छौँ मित्रहरू होइन। कृपया भिडियोलाई फुल वाच गर्नु होला, एकदम इन्ट्रेस्टिङ भिडियो छ होइन। लामो जाम, आज यति जाममा परिएको छ कि साथीहरू होइन, यस्तो छ खाना खान नपाएर भोक लागेर अथवा यस्तो गाह्रो भइरहेको छ। यति प्यासेन्जर हुनुहुन्छ होइन। हामी चाहिँ अब काठमाडौँबाट सिन्धुली जाने तर्खरमा हो होइन आज। त्यही भएर अब बिहानै 6 बजे चाहिँ कोटेश्वरबाट हिँडेको, पानी परेको परे रातिदेखि नै रातभरि पानी परेको परे परेको परे अहिलेसम्म ननस्टप पानी परेको परेछ। खोला नालाहरूदेखि लिएर एकदम सबै संयमित भएर हिँड्नुपर्ने आवश्यकता देखिएको छ होइन। कहाँ कहाँ यात्रा गर्दै हुनुहुन्छ एकदम संयम भएर एकदम ऊ भएर सुरक्षित साथ यात्रा गर्नुहोला। सकेसम्म नाइट बसमा यात्रा नगर्नुहोला भनेर चाहिँ सरकारले पनि एउटा सूचना उ गरेको छ। सूचना भन्दा पनि एउटा ऊ समाचारहरूमा पनि उल्लेख गरिएको छ होइन। त्यसैले अब अलिकति यात्रा गर्दा र अनि गराउँदाखेरि एकदम सुरक्षित तरिकाले गर्नुहोला मित्रहरू। यो चाहिँ हाम्रो बिपी हाइवे काभ्रे जिल्लाको रोसी गाउँपालिकाको वडा नम्बर खै कति पर्छ यहाँनिर होइन। यो चाहिँ अगाडिपट्टि जस्ट अब आइपुग्न लाग्यो, यहाँनिरबाट हेर्दै जानु होला होइन, कन्टिन्यू वाच गर्नु होला। जन्मभूमि ब्लग्स युट्युब च्यानललाई सब्सक्राइब गरेर मेरो युट्युब च्यानलमा जोडिन सक्नुहुन्छ र सँगसँगै रहेको बेल आइकनलाई पनि अन गर्न सक्नुहुन्छ। बस चाहिँ एकदमै स्लो स्लोमा हिँडिरहेको छ, किनभने एउटा एउटा गरेर कटाउनु भएको छ यहाँ सुरक्षाकर्मीहरूले। एउटा यताबाट कटाइरहेको छ भने अनि फेरि उताबाट आउनेलाई पालो पालो कटाइरहेको छ होइन। त्यसैले अब बाटो पनि अब सानै छ यो बिपी हाइवे, अब त्यति धेरै सानो पनि होइन होइन। अन्त त्यही खोलामा जाम चाहिँ अगाडिपट्टिको सानो खोलामा हो आइसकेको छ होइन। यहाँ त अगाडिपट्टि पहिरो पनि छ। यही खबर ठुलो आएर छ नि।
समात्नु समात्नु त झर्ला है, झर्ला ल माथि आउनु न, म माथि भाइ यहाँनिर अप्ठ्यारोमा भेटौँ हामीले, माथि आउनु न।
ल ल ल ल यहीँबाट हजुर।
लड्दैन लड्दैन, समात्नु पऱ्यो। खोला चाहिँ यही खोला
त्यसो पनि जाने हो।
अगाडि गाडी होला।
यता
ल ल ल, म आएँ, अब आइहालेँ।
माथि आउनु न, माथि आउनु भेट्नुलाई नि।
फाइनली गाइजहरू देख्नुभयो होइन, कस्तो सानो भए पनि यति डेन्जर खालको कालो न कालो लेदो खालको माटो र पानी आएको रे। त्यसले गर्दाखेरि मैले त सोचिरहेको थिएँ यो माथिको यो क्रसरको चाहिँ उसले यहाँ पहिरो आयो कि जस्तो लागिरहेको थियो होइन। हेर्न सक्नुहुन्छ अगाडिपट्टि रोसी खोला यस्तो बवाल आएको छ होइन, यति ठुलो आएको छ होइन, देख्न सक्नुहुन्छ होइन। अनि गाइजहरू, सम्पूर्ण गाइजहरूले मेरो भिडियो पुरा वाच गरेर होइन, अनि जन्मभूमि भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला मित्रहरू होइन। अनि यस्तो यस्तो भिडियोहरू ल्याइरहने छु। म चाहिँ भ्लगर हो होइन, म चाहिँ भ्लग अब आफ्नो बाइकबाट पनि बनाउँछु भने अहिले चाहिँ म बसबाट पनि बनाइरहेको छु होइन। अब म चाहिँ यहाँबाट जाँदैछु बसभित्र होइन, त्यहाँबाट म अब सिटमा बसेर चाहिँ यसो भ्लगहरू बनाउने कोसिस गर्नेछु बाहिरतिर झ्यालबाटै भए पनि होइन। अब त्यहाँबाट म चाहिँ अब यहाँ आइसकेँ सिटमा, अब यहाँबाट चाहिँ म फेरि बनाउँदैछु होइन। अर्को पनि आउँदैछ है, यो लामो एकदमै लङ छ होइन। अगाडिपट्टि पनि अब अरू अरू भिडियो पनि आउँदै गर्नेछ, पुरा गरेर वाच गर्नुहोला। अनि जन्मभूमि भ्लग्सलाई चाहिँ सब्सक्राइबको जरुरी छ होइन, सब्सक्राइब गरिदिनु होला। र अनि भिडियोहरू मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू होइन। देख्न सक्नुहुन्छ अगाडि यस्तो छ कि पानी एकदम परेको परेको छ, पानी एकदम बवाल परिरहेको छ होइन मित्रहरू। अब फुल भिडियो वाच गरिदिनु भनेको पनि धेरै धेरै धन्यवाद होइन। अनि फेसबुकतिर हुनुहुन्छ भने मेरो जन्मभूमि भ्लग्स फेसबुक पेजलाई पनि फलो गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ होइन। यो चाहिँ हामी अहिले रोसी खोलाको किनारा किनारा एकदम बिस्तारै गइरहेको छौँ होइन। रोसी खोला एकदम बौलाएर आएको देखिरहनु भएको छ। अहिले चाहिँ हाम्रो गुरुजीले पनि अलि स्पिड बढाउनु भएको छ होइन। अब गन्तव्यसम्म पुग्न त अलिकति चाँडो पनि जानुपर्ने हुन्छ र त्यस्तो धेरै चाँडो पनि छैन। हाम्रो गुरुले चाहिँ ठिकैमा कुदाउनु भएको छ होइन। अब फाँटहरू देख्नुभएको छ, एकदम हरियाली यताउति होइन, यस्तो पुरा देखिरहनु भएको छ, एकदम सुन्दर पनि देखिरहेको छ। अनि अब हामी चाहिँ लगभग लगभग अन्तिममा आइपुग्यौँ है गाइज। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त गाइज।